सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 760 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा संक्रमणको पुष्टि भएको हो, जसमध्ये 2589 जनाको PCR परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5602 पुगेको छ। पछिल्लो 24 घण्टामा 324 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 5440 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसनमा र 44 जना आइसियुमा छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,32,613 पुगेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको राजीनामा माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साइकल खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेपछि जनमत पार्टीले मुख्यमन्त्रीको राजीनामा माग गरेका हुन्। हामीले सुरुदेखि नै भन्दै आएका छौँ, बेटी पढाओ बेटी बचाओ कार्यक्रममा व्यापक भ्रष्टाचार भएको छ। हाम्रो पार्टीको दबावले छानबिन प्रक्रिया सुरु भयो, सो पार्टीका नेता बीपी शाहले भनेका छन्। अख्तियारले छानबिन गर्दा नै मुख्यमन्त्री राउतले राजीनामा दिनुपर्ने थियो, त्यति बेला दिएन। तर अब विशेष अदालतमा मुद्दा नै दायर भएपछि नैतिकताको आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। कर्मचारीलाई मात्र दोषी दिएर मुख्यमन्त्री राउत जोगिन खोजेको आरोप जनमत पार्टीको छ। मुख्यमन्त्रीकै नाम जोडिएको कार्यक्रम, मुख्यमन्त्रीकै कार्यालयबाट सञ्चालित कार्यक्रम, मुख्यमन्त्रीकै निर्देशनमा सबै निर्णय हुने कार्यक्रममा मात्र कर्मचारी दोषी छन् भनेर तर्क गर्नु गलत हो। मुख्यमन्त्रीको संलग्नता बिना यत्रो ठूलो भ्रष्टाचार हुन सक्दैन, शाहले भन्नुभयो। आफ्नै हातबाट साइकल खरिद गर्ने, फोटो खिचाउने, तर कुन ब्रान्डको साइकल वितरण भइरहेको छ भनेर मुख्यमन्त्रीले थाहा नपाउने कुरै भएन। मुख्य नेता शाहले मुख्यमन्त्री हुनुभन्दा पहिला लालबाबु राउत वीरगञ्ज महानगरपालिकाको कर्मचारी हुँदा पनि भ्रष्टाचारमा मुछिएका थिए। त्यसबेला नै राउतले भ्रष्टाचार कसरी गर्ने, कसरी जोग्ने भनेर तालिम लिनुभएको होला। त्यसकारणले साइकल खरिदमा कागजी रूपमा आफू नदेखिने गरी भ्रष्टाचार गर्नुभएको छ। राजीनामाको दबाव र प्रभावका कारण, राजनीतिक दबाव र प्रभावका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्यमन्त्री राउतलाई जोगाउन खोजेको आरोप पनि पार्टीले लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ठूलो माछामाथि हात हाल्न डराउने भन्ने कुरा नेपाली जनतालाई थाहा छ। त्यही भएर अख्तियारले कर्मचारीमाथि मात्र मुद्दा दायर गरेको छ। मध्य प्रदेश सरकारले सञ्चालन गरेको बेटी पढाओ बेटी बचाओ कार्यक्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तात्कालीन प्रदेश सचिव सहित 10 जना विरुद्ध बुधबार अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सप्तकोशी नदीमा उच्च पानीको बहावसँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेमा कटान भएपछि सप्तरीको 3 पालिकालाई हाई एलर्ट जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीले सप्तकोशी, कञ्चनपुर तथा हनुमाननगर कंकालनी नगरपालिकाको केही वाडामा जोखिम बढेको भन्दै यस क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको हो।
त्यो बेकार त तलतिरका मान्छे धनी मात्रै।
सप्तकोशी नदीको जोखिम रहेको ठाउँमा बासिन्दालाई सतर्क गराई सप्तरीको प्रहरी प्रमुख गराइएको सप्तरीका प्रहरी प्रमुख एसपी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। सप्तकोशी नदीको छेउमा रहेको बस्तीतर्फ इलाका प्रहरी कार्यालय कञ्चनपुर, हनुमाननगर, भारद प्रहरी चौकी फतेपुरबाट टोली खटाई स्थानीयलाई सचेत रहन आग्रह गर्ने काम भइरहेको एसपी काफ्लेले बताउनुभयो। सप्तकोशी नगरपालिका वार्ड नम्बर 6 र 7 मा उक्त पानी पस्ने सम्भावना बढिरहेकोले स्थानीयले बताएका छन्। यसैगरी कञ्चनपुर नगरपालिका वार्ड नम्बर 1, 2, 4, 5, 6 र 10 उच्च जोखिममा रहेको नगर प्रमुख ललन गुप्ताले जानकारी दिनुभयो। बाढी नियन्त्रणमा नआउन्जेलसम्मका लागि कोशी बाँधतर्फ नजान, गाई भैँसी बाख्रा चराउन र माछा मार्न नजान आग्रह सूचना समेत दिइसकेको नगर प्रमुख गुप्ताले बताउनुभयो। सर्लाहीमा हत्या आरोपमा दुई युवकलाई प्रहरीले पक्राउ गरेका छन्। जिल्लाको हरिपूर्वा नगरपालिका 3 धनकौलका 18 वर्षीय अजय कुमार यादव र 18 वर्षीय कृष्णा भन्ने विश्वजीत यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। साउन 13 गते बेलुका बाट बेपत्ता भएका स्थानीय 19 वर्षीय सुशील राईको शव 16 गते बिहान समयमा श्री राष्ट्रिय आधारभूत विद्यालय धनकौलको कम्पाउन्डको पश्चिमतर्फ रहेको पुरानो शौचालयको सेफ्टी ट्याङ्कीमा फेला परेको थियो। सुशीलको टाउको, कञ्चट, घाँटी तथा हात समेतमा धारिलो हतियार छिनो समेत प्रहार गरी विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। यस घटनाका सम्बन्धमा अनुसन्धानको क्रममा दुवै युवकलाई पक्राउ गरिएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। जिल्ला अदालतबाट कर्तव्य जान मुद्दामा म्याद लिई थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र भारतका सडक परिवहन मन्त्री नितिन गडकरी बीच नेपालको भौतिक पूर्वाधार निर्माणका विषयमा छलफल भएको छ। सडक परिवहन मन्त्री गडकरीको निवासमा बुधबार राति भएको आधा घण्टा लामो छलफलमा कांग्रेस नेता निधिले भारत सरकारले निर्माण कार्य अघि बढाएको अयोध्या भिट्टामोर 4 लेन सडक भारतको मधुबनी जिल्लाको गिर्जा स्थान हुँदै नेपालको जटही सीमासम्म थपेर निर्माण गर्न आग्रह गर्नुभएको छ। निधिको आग्रहपछि मन्त्री गडकरीले तात्कालै मन्त्रालय र सडक विभागका अधिकारीहरूलाई टेलिफोन गरेर जटही सीमासम्म थप सडक निर्माणलाई मन्त्रालयको कार्यक्रममा राख्न निर्देशन दिनुभयो। जटही जनकपुर ढल्केबर 6 लेनको सडक निधि भौतिक पूर्वाधार मन्त्री भएकै बेला सम्पन्न भएको थियो। यसैगरी कलकत्ता बन्दरगाहदेखि दरभंगा हुँदै नेपालको जटही सीमासम्म वैकल्पिक अन्तर्राष्ट्रिय व्यापारिक मार्ग निर्माण पनि निधिले मन्त्री गडकरीसँग आग्रह गरेका छन्। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 4 गते एकै चरणमा गर्ने गरी संघ र प्रदेशको निर्वाचनको मितिबारे निर्णय गरिएको हो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले आगामी मङ्सिर 4 गते निर्वाचन गर्ने सहमति भएको थियो। त्यही सहमति अनुसार सरकारले चुनावको मिति घोषणा गरेको हो। गठबन्धनको सुझाव अनुसार सरकारले चुनावको मिति तोकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले गरेको सिफारिस अनुसार समयसीमा कटेको 2 सातापछि सरकारले निर्वाचनको मिति घोषणा गरेको हो। प्रधानमन्त्री देउवाले निर्वाचन घोषणाबारे प्रमुख प्रतिपक्षी दल एमाले सभामुख र कानुनविद लगायतका सरकारवालासँग यसअघि नै परामर्श गरिसकेका थिए। उनले गत मंगलबार मन्त्री र सचिवलाई बोलाएर चुनावको मिति छिट्टै घोषणा हुने भन्दै तयारीमा लाग्न निर्देशन दिएका थिए। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गतेलाई अर्जुन दृष्टि लगाएर काम गर्ने बताउनु भएको छ। आयोगद्वारा बिहिबार गरिएको पत्रकार सम्मेलनमा थपलियाले मङ्सिर 4 गतेलाई ध्यान दिएर आफूहरूले काम गर्ने बताउनुभयो। उहाँले आफूहरूले दिएको परामर्श अनुसार नै सरकारले निर्वाचन घोषणा गरेको जिकिर गर्नुभयो। निर्वाचन आयोगले सरकारलाई एक महिना अघि परामर्श दिएसँगै आयोग आन्तरिक तयारीमा जुटिसकेको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। उहाँले स्थानीय निर्वाचनमा भएका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मृत्यु भएका मानिसहरूको नाम पनि मतदाता नामावलीमा भएको गुनासो आएकोले त्यसलाई पनि सम्बोधन गरिने उहाँको भनाइ छ।
विषय नै थियो भन्ने आयोगको बुझाइ छ। 107 दिनको अवधि भए पनि यद्यपि हाम्रो चाहिँ प्रवक्ताज्यूले यसलाई केही प्रकाश पारि नै सक्नु भएको छ विज्ञप्ति मार्फत, हामीले अब आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। यद्यपि यो बिचमा हामीलाई अलिकति ठुला चाडपर्व परेको कारणले केही हामीलाई त्यति बेर हाम्रो खटन पटनमा केही इस्युहरू आउन सक्छन्, तर त्यसलाई हामीले सहज रूपमा समाधान गर्ने गरी अगाडि बढ्छौँ र आवश्यक प्रविधिको प्रयोग गरेर हाम्रा सूचनाहरू सहज रूपमा तपाईँहरू समक्ष पुग्ने र तपाईँहरूले पनि तदनुसार सम्प्रेषण गर्न सक्ने अवस्थाको हामीले चाहिँ सिर्जना गर्छौँ। तेस्रो र महत्त्वपूर्ण विषय यहाँले चाहिँ उठाउनु भएको छ यो कार्यकालको विषय। मैले यसमा के मात्रै भनौँ भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दसैँको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। मैले मिति नै चाहिँ अब पछि हामी चाहिँ कार्यक्रमबाट यहाँहरूलाई भन्नेछौँ। त्यसकारण उम्मेदवारी दिनुभन्दा अघिल्लो दिन अर्थात् उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानुन सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। मैले यति यो विषयमा तपाईँलाई चाहिँ।
पत्रकार र सञ्चारकर्मीहरूलाई सहज सूचना उपलब्ध गराउन प्रेस अफिस स्थापना गर्ने आयोगले जनाएको छ। सरकारले संघ र प्रदेशको निर्वाचन एकै चरणमा घोषणा गरेसँगै म्यादी प्रहरीको भर्ना खुलाउने तयारी गरेको छ। प्रहरी प्रवक्ता टेकप्रसाद राईले म्यादी प्रहरी भर्नाका लागि प्रक्रिया अघि बढाइने बताउनुभयो। उहाँले केन्द्रीकृत सुरक्षा योजना बनाएर अघि बढ्नेमा समेत जोड दिनुभयो। झण्डै 1 लाखको हाराहारीमा म्यादी प्रहरी भर्ना खुल्ने सम्भावना रहेको छ। चुनावको थ्रेटको मूल्याङ्कन गरेर अघि बढ्ने समेत उहाँले बताउनुभयो। यसअघि स्थानीय तहको चुनावमा 1,19,000 म्यादी प्रहरी भर्ना गरिएको थियो। संघ र प्रदेशको निर्वाचन आगामी 4 मङ्सिरमा हुने भएको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा झण्डै 10 लाख जना मतदाता थपिने अनुमान गरेको छ। चुनाव निर्वाचन आयोगमा बिहिबार भएको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गएको वैशाख 30 गते भएको पालिका चुनावमा 1,77,00,000 जना मतदाता रहेकोमा आउँदो चुनावमा 10 लाख जना बढेर 1,85,00,000 85देखि 1,87,00,000 जना पुग्ने अनुमान गरिएको बताउनुभयो। यसैबीच आयोगले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारी सुरु भइसकेको जनाएको छ। केही तयारी यसअघि नै भइसकेकोमा बाँकी तयारी आजदेखि सुरु भइसकेको आयोगले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा र प्रदेश सभा चुनाव मङ्सिर 4 गते देशभर एकै चरणमा गर्ने निर्णय गरेको हो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सहभागी नहुने भनी सरकारले अमेरिकालाई पठाएको पत्र संसदीय समितिमा पेश गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको संघीय संसद अन्तर्गतको राज्य निर्देशन सिद्धान्त र नीति दायित्वको कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा रावलले एसपीपीमा सहभागी नहुने निर्णय गरेर अमेरिकालाई नै पत्र पठाइसकिएको अवस्थामा सरकारले संसदीय समितिमा उक्त पत्र पेश गर्नुपर्ने बताउनुभयो। एसपीपी कार्यक्रम सहभागी नहुने भनी पठाएको पत्र सार्वजनिक गर्न ढिलाइ भएकै कारण सरकारप्रति अविश्वास बढेको उहाँको भनाइ छ। संसदीय समितिको निर्णय कानुन शासन मान्ने सरकारले मान्नुपर्ने रावलले बताउनुभयो। उहाँले समितिले मागेका कागजात नपठाएर सरकारले समितिको अवमूल्यन गरेको जिकिर गर्नुभयो।
कानुनी शासन गर्नु पर्दैन, त्यसको सम्मान गर्नु पर्दैन, समितिले मागेका कागजात दिनु पर्दैन। मन्त्रीजीले, परराष्ट्र मन्त्रीजीले संसदमा दिनुभएको जवाब मैले सुने। उहाँले के भन्नुभयो भने सरकारको तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता कता अविश्वास, कता कता अविश्वास होइन, धेरै अविश्वास छ। किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्नाउन कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्न पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पर्यो, यो समितिले निर्देशन दिनु पर्यो। स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यहाँ विद्यमान छ। जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय वा परराष्ट्र मन्त्रीजीले स्पष्ट शब्दमा अघि मैले संविधानको जुन चर्चा गरेँ त्यसको सम्मान गरेर अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पर्यो? जहाँसम्म जिम्मेवारी बोधको कुरा छ, यहाँ बसेका हामी कोही पनि जनताबाट त्यो जिम्मेवारीका साथ यहाँ पुगेका छौँ। हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ। त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो। अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के के न गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ। त्यस्तो भन्न मिल्दैन। यदि हामी कोही पनि संसदका सदस्यहरूले कहीँ पनि ती कुराहरूलाई हामीले गैर जिम्मेवार किसिमले दुरुपयोग गऱ्यौँ वा राष्ट्रको विहितमा ती कुराहरू दुरुपयोग हुन थाल्यो भने त्यति बेला त सम्बन्धित व्यक्ति जिम्मेवार हुन्छ नि। तर संसदलाई विश्वास आफै नगर्ने, आफै पत्र नदिने, अनि भन्ने के भन्दाखेरि सरकारमाथि विश्वास नगरेको, अनि उहाँहरूले संसदप्रति विश्वास गरेको खै त?
बैठकमा अन्य सांसदहरूले समितिले दिएको निर्देशन सरकारले कार्यान्वयन गर्नुपर्ने बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी निर्वाचनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित एमाले जिल्ला स्तरीय प्रशिक्षण भेलामा बोल्दै पौडेलले आगामी निर्वाचनमा देशभरि एमाले चुनाव जित्ने र ओलीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो। एमाले सबैभन्दा बलियो राष्ट्रिय शक्ति भएको कारणले सबै दल मिलेर गठबन्धन बनाएको उहाँको भनाइ छ। पौडेलले एमाले भित्रको अन्तर्विरोधलाई हटाएर संगठनलाई बलियो बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। आगामी निर्वाचनमा राज्य शक्तिको दुरुपयोग हुन सक्ने भन्दै उहाँले जनताको शक्तिको अगाडि राज्य शक्तिको दुरुपयोग बलियो हुन नसक्ने तर्क गर्नुभयो। मङ्सिर 4 मा गर्ने निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा 3 महिनाको अवधिमा पार्टीको विचारलाई जनतामाझ लानुपर्ने उहाँले बताउनुभयो।
शर्मा ओलीलाई जनादेशबाट हामी प्रधानमन्त्रीमा पुनर्स्थापित गर्छौँ। यो नेकपा एमाले सबैभन्दा बलियो राष्ट्रिय शक्ति भएको हुनाले, यसलाई एक्लै परास्त गर्न नसकिने हुनाले, यसलाई एक्लै जित्न नसकिने हुनाले अहिले तपाईँहरूले देख्नुभएको छ, मैले अघि माथि चर्चा गरेका 5 प्रकारका प्रवृत्तिहरूमध्ये अनि बाँकी 3 प्रकारका प्रवृत्तिहरू एक ठाउँमा उभिएका छन्। नेपाली कङ्ग्रेस ले प्रतिनिधित्व गर्ने एउटा प्रवृत्ति, माओवादी र समाजवादीले प्रतिनिधित्व गर्ने अर्को प्रवृत्ति र चाहिँ मधेसवादी दलहरूले प्रतिनिधित्व गर्ने अर्को प्रवृत्ति। एमाले बलियो भएको हुनाले, यो शक्तिशाली भएको हुनाले यी तिनवटा प्रवृत्तिहरू एक ठाउँमा बसेर, एक ठाउँमा गोलबन्द भएर, एक ठाउँमा मोर्चाबन्दी गरेर एमालेका विरुद्धमा उभिने कोसिस गरेका छन्। यसरी नेपालको राजनीतिमा के भएको छ यति बेला भन्दाखेरि एकातिर गठबन्धन, अर्कातिर एमाले, तिनवटा प्रवृत्ति मिलेर एउटा गठबन्धन छ। त्यो गठबन्धन एकातिर छ, एमाले अर्कोतिर छ। यो अहिलेको राजनीतिक बहुमतको चाहिँ के भनेदेखि मत, त्यो चाहिँ मतको हिसाबले पनि त्यसरी चाहिँ जित्या छ। त्यो शानदार ढङ्गले जित हासिल गरेको छ। र यो खालको चाहिँ हामीले यो घटनाले के बताउँछ भने राज्य शक्तिको दुरुपयोग गर्ने कोसिस हुन्छ, धाँधलीका कोसिसहरू हुन्छन्, षड्यन्त्रका कोसिसहरू हुन्छन्, तर त्यो हामीले बुझ्ने कुरा के हो भने त्यो धाँधलीभन्दा, त्यो राज्य शक्तिको दुरुपयोगभन्दा जनताको सङ्गठित शक्ति धेरै बलियो हुन्छ। जनताको सङ्गठित शक्तिको सामनेमा राज्य शक्तिको दुरुपयोग कामयाब हुन सक्दैन। यसर्थ एमाले जनताको सुदृढ समर्थन र फराकिलो जनाधारका बलमा सबै प्रकारका दाउपेचहरूलाई, षड्यन्त्रहरूलाई चिर्दै हामी आउने निर्वाचनमा जित्न चाहन्छौँ, जित हासिल गर्न चाहन्छौँ। निर्वाचनको मिति घोषणा भइसक्यो। मैले यहाँ बोल्दै गर्दा कमरेडले मलाई जानकारी दिनुभयो कि निर्वाचनको मिति घोषणा भइसक्यो, मङ्सिर 4 गते निर्वाचन हुँदैछ। मङ्सिर 4 गते भनेको आइ नै सक्यो, भदौ, असोज, कार्तिक 3 महिना। यो त 19मा छौँ। अब यो हप्ता 10 दिन त हामीले बाँकी टाँकी काम गरेर आफूलाई सम्हाल्दा सम्हाल्दै चाहिँ नेकपा एमाले सकेसम्म हामी बहुमत ल्याउन चाहन्छौँ। कदाचित बहुमत आएन भने पनि आउने निर्वाचनमा नेकपा एमाले संसदको सबैभन्दा ठुलो पार्टीका रूपमा निर्वाचित हुन चाहन्छ। हामी त्यसरी निर्वाचित हुन।
उहाँले एमालेलाई संसदको ठूलो पार्टी बनाउनको लागि तयारी गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा पनि गठबन्धन कायम रहने र गठबन्धनभित्रै तेस्रो मोर्चा पनि बन्ने बताउनु भएको छ। बिहिबार एमाले र माओवादी एकतादेखि विभाजनसम्म नामक पुस्तकको विमोचन कार्यक्रममा नेपालले गठबन्धनभित्रका चार दल एकताबद्ध भएर जान जरुरी भएको बताउनुभयो। गठबन्धन कायम रहन्छ, गठबन्धन दलहरू मिलेर नै चुनावमा जाने बताउनुभयो। नेता नेपालले अर्को मोर्चा पनि बनाउन सकिने जिकिर गर्नुभयो। उहाँले त्यसमा एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा यी चारवटा पार्टी एक ठाउँमा गोलबद्ध हुन जरुरी रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसलाई हामी नै सब थोक हो भन्ने परेको हुन सक्ने भन्दै त्यसका लागि पनि तेस्रो मोर्चा आवश्यक रहेको नेता नेपालको भनाइ थियो। उहाँले किनभने नेपाली काङ्ग्रेसलाई नै हामी सब थोक हौँ भन्ने परेको हुन सक्छ, यो सर्वोसर्वा मै हुँ भन्ने कुराले बिगारेको छ, त्यसकारण हामी पनि केही हौँ भन्ने समय आएको छ। यस्तो अवस्थामा अझ अर्को चुनावी मोर्चा बनाउनु पर्ने, वाम शक्तिहरू मिल्नुपर्ने बताउनुभयो। वामपन्थीहरूमध्ये पनि मन समेत मिल्नेहरू सँग मिलेर जान नेपालको भनाइ छ। अब अगाडि बढ्ने सन्दर्भमा विचार मिल्नेहरू, धारणा मिल्नेहरू र भावना मिल्नेहरू, मन मिल्नेहरू मिलेर जानुपर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको कोरोना कालमा दिएको ऋण सम्बन्धी धेरैजसो सुविधा हटाएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति कार्यान्वयनका लागि निर्देशन जारी गर्दै राष्ट्र बैंकले कर्जाको पुनर्तालिकाकरण तथा पुनर्संरचना गर्न पाउने थप कर्जा लगायतका कोरोना कालका सुविधा र लचकता हटाएका हौं। त्यो राष्ट्र बैंकले घर जग्गा धितो राखेर प्रवाह हुने 50 लाख रुपियाँसम्मको ओभरड्राफ्ट धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत अवधि कर्जा कडाई गरेको छ। घर जग्गा धितो राखेर नयाँ कर्जा प्रवाह गर्दा कर्जा थप वा ऊर्जा नवीकरण गर्दा तुलनाको सुरक्षणको तुलनामा कर्जा रकमको अनुपात घट्ने व्यवस्था गरिएको छ। अब धितो राखेर घर जग्गाको काठमाडौँको बजार मूल्यको 30% मात्र र उपत्यका बाहिर 40% मात्र ऋण दिने पाइनेछ। यसअघि यो अनुपात उपत्यकामा 40 र उपत्यका बाहिर 50% थियो। कृषि र उत्पादनमूलक क्षेत्रको कर्जामा भने सुविधा दिएको छ। बैंक तथा वित्तीय संस्थाले 2 करोड रुपैयाँसम्मको खाद्यान्न उत्पादन, पशुपक्षी, माछा पालन, निर्यातजन्य उद्योग, 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योग, हस्तकला तथा सिपमूलक व्यवसाय एवं उद्यम व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गर्दा आधार दरमा 2% सम्म मात्र थप ऋण गरी ऋणको ब्याज तोक्नुपर्ने व्यवस्था गरेको राष्ट्र बैंकले जनाएको छ। यो सुविधा आयात सम्बन्धी व्यवसायमा लागू हुनेछ। यस्तै राष्ट्र बैंकले सेयर धितो कर्जाको तल्लो सीमा खारिज गरेको छ। बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2078 संशोधन गर्दै यसअघि दिएको मार्जिन लेन्डिङ सम्बन्धी तल्लो सीमा हटाएको हो। अब बैंक तथा वित्तीय संस्थाले एकै व्यक्तिले सेयर धितोमा बढीमा 12 करोड रुपैयाँसम्म लगानी गर्न पाउने भएका छन्। यसअघि नगद लाभांश वितरणमा कडाई गरेको राष्ट्र बैंकले अब बैंक तथा वित्तीय संस्थाले सेयरधनीलाई नगद लाभांश वितरणको बाटो खोलिदिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानको क्षेत्र नजिक अहिलेसम्मकै ठूलो सैनिक अभ्यास थालेको छ। बिहिबार बिहानदेखि चीनका जलसेना, थलसेना र हवाई सेनाले अत्याधुनिक हतियार, हात हतियार र उपकरण सहितको अभ्यास थालेको चीनको सरकार सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चीनले ताइवानको उत्तर पूर्वी तटमा दुईवटा शक्तिशाली मिसाइल पनि प्रक्षेपण गरेको छ। अरू कैयौं मिसाइल पनि चीनको सेनाले प्रहार गरेको छ। चिनिया जनमुक्ति सेनाले बनाएको डोङफेङ नामक दर्जनौं मिसाइल ताइवानको भूमि नजिक लक्षित गरी प्रहार भएको समाचार संस्था रोइटर्सले जनाएको छ। चीनले अहिले गरिरहेको सैन्य अभ्यास अहिलेसम्मकै ठूलो र ताइवान नजिकमा रहेको खबरमा उल्लेख छ। चीनको कडा विरोध र चेतावनी बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मंगलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीन आक्रोशित छ। चीनले आगोसँग खेल्नेहरूको अन्त्य निश्चित भएको प्रतिक्रिया दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया मिसाइल प्रक्षेपणको प्रतिक्रियाका लागि आफ्नो प्रणाली पनि सक्रिय बनाएको बताएको छ। त्यस्तै ब्यालिस्टिक मिसाइल ट्र्याक गर्न सक्ने अमेरिकी विमान जापानबाट उडेर ताइवानतर्फ लागेको बीबीसीले जनाएको छ। चीनको सैन्य अभ्यासका कारण ताइवानबाट हुने र ताइवानका लागि हुने हवाई जहाज उडान रद्द भएको छ। सैन्य अभ्यासका कारण बिहिबार 50 भन्दा धेरै उडान रद्द गरिएको ताइवानको ताओ ताइयुवान अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। ताइवान जाने 26, ताइवानबाट प्रस्थान गर्ने 25 वटा भन्दा धेरै उडान रद्द भएका छन्। कोरियन र एसियन एयरलाइन्सले अर्को सूचना जारी नभएसम्मका लागि ताइवानमा हुने उडान रद्द गरेका छन्। चीनले ताइवान वरपर अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरिरहेको छ। उसले कैयौं ब्यालिस्टिक परीक्षण मिसाइलको प्रहार गरेको छ भने अत्याधुनिक हतियार र उपकरणको पनि प्रयोग भएको छ। चीनको कडा विरोध र चेतावनीका बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मंगलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीन आक्रोशित छ। चीनले आगोसँग खेल्नेहरूको अन्त्यको निश्चित भएको प्रतिक्रिया दिएको छ। अमेरिकी सिनेटले स्विडेन र फिनल्यान्डलाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सहभागी हुन प्रस्ताव पारित गरेको छ। दुई देशको नेटोमा प्रवेश गराउने पक्षमा सिनेटका 95 सदस्यले मतदान गरेका थिए। प्रस्तावको विपक्षमा एकमात्र सदस्य रिपब्लिकन जो साउली रहनुभएको थियो। अमेरिकाले युरोपको सट्टा चीनको चुनौतीमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँको जोड थियो। गएको फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि नेटोमा सदस्यता थपेको विषय गम्भीर बनेको छ। यसैबीच चीनले आजदेखि ताइवान आसपासका क्षेत्रमा सुरु गरेको सैन्य अभ्यासको G7 समूहका विदेश मन्त्रीले संयुक्त वक्तव्य निकालेर चीनको यो अभ्यासको अस्थिरताको जोखिम बढाएको प्रतिक्रिया जनाएका छन्। G7 समूहमा Canada, France, Germany, Italy, Japan, बेलायत, अमेरिका छन्। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि विवाद बढेको हो। अब खेलकुद समाचार। 17 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीका लागि पहिलो चरणमा 60 खेलाडी छनौट भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले पहिलो चरणको बन्द प्रशिक्षणका लागि 60 खेलाडी छनौट गरेको जनाएको छ। एन्फाले 17 वर्ष मुनिका साफ च्याम्पियनसिप र एएफसी एसियन कप छनौटका लागि खुल्ला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरेको हो। एन्फाले टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठलाई नियुक्त गरिसकेको छ। श्रीलङ्कामा आउँदो सेप्टेम्बर 5 देखि सुरु हुने साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा भारत र भुटान रहेका छन्। त्यस्तै समूह एमा आयोजक श्रीलङ्का, मालदिप्स, बङ्गलादेश छन्। त्यस्तै भियतनाममा हुने 17 वर्ष मुनिका एसियन कप छनौट आउँदो अक्टोबर 1 देखि 9 गतेसम्म हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।